फुटबल जीवनकै पहिलो ट्रेनिङ थियो त्यो, जुन चाहिँ हाई अल्टिट्युडमा ट्रेनिङ। अब सबैको चाहना नै हुन्छ होइन नेसनल टिम चाहिँ, मेरो पनि पहिलादेखिको ड्रिम थियो, तर पछि मैले पाएँ पनि अस्ति अब केही कुराहरूले गरेर म अब फेरि क्याम्पबाट बाहिर भएँ, तर धेरै कुराहरू सिक्ने मौका पाएँ
तर पनि यो क्रिटिसिजम पनि आइरहेको हुन्छ कि क्लबहरूलाई चाहिँ, कतिपय क्लबहरूलाई चाहिँ आफ्नो स्थानीय प्लेयरहरूलाई खेलाएन, यो गरेन त्यो गरेन।
भनेर चाहिँ पहिला खेललाई खेल जस्तो रमाइलोको लागि खेलियो, पछि यसलाई नै व्यावसायिक बनाउँदा बनाउँदै अहिले चाहिँ व्यावसायिक रूपमा भनौँ न एउटा अब जिन्दगी जीविकोपार्जन गर्ने चाहिँ स्रोत नै यही रहेको छ। र मैले चाहिँ यसलाई अब अहिले के सिकेँ भन्दा पनि मैले चाहिँ यसलाई अब लाइफ टाइम मेरो अब जब जस्तो एउटा होइन, घर चलाउने बाटो जस्तो चाहिँ एउटा बिजनेस नै बनाएँ।
कतिको लकी हस्बेन्ड फिल गर्नुहुन्छ त अब जुन हिसाबले आफ्नो वाइफले बुझेर तपाईँलाई हुन्छ नि यो लेभलसम्म फुटबलमा छुट तरिकाले खेल्न दिइरहनु भएको छ नि त, दो तपाईँको जब भए तापनि मान्छे त कति किचकिच गरेर हुन्छ नि त, अब ए हामीलाई टाइमै नदिने तपाईँ खालि बाहिरको बाहिरै भन्ने कुरा पनि हुन्छ नि त।
मैले चाहिँ बी खेलेको लगभग मलाई जहाँसम्म लाग्छ 69-70तिर हुनुपर्छ, 69तिर होला म बी खेलेँ ज्ञान भैरवबाट।
हजुर,
अनि त्यसपछि मैले रेगुलर 2-3 वर्ष चाहिँ बी नै खेलेँ श्रीकुमारीबाट। त्यस होइन अब म पनि यस्तै अब लोकल प्लेयर, घर गाउँकै प्लेयरबाट नै अब सङ्घर्ष गर्दा गर्दै आफूभन्दा अग्रजहरूले खेलेको देखेर नै सिक्दै अघि बढेर आज यहाँसम्म आइपुगेको छु। चाहन्छु जति पनि मैले भनौँ न टिममा चाहिँ एउटा लोकल प्लेयरहरू या त युथ प्लेयरहरू पाएको छु नि, तिनीहरूमा एकदमै धेरै पोटेन्सियल छ क्या।
सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार नमस्कार। यो तातो घाममा चाहिँ अघि पनि म यो जस म सालगाडीमा आएर यो भ्लग बनाइरहेको छु। राजु दाईको घरमा एकदमै चर्को घाम छ, टन्टालापुर घाम र फ्रेस इन्भाइरोमेन्ट र डेफिनेटली आज सालगाडीमा रहेको टिम पञ्चदीपले चाहिँ सेमी फाइनल खेल खेल्दैछ र मेरो अगाडि हुनुहुन्छ अहिलेको चर्चित डिफेन्डरजी जो कुलदीप कार्कीजी हुनुहुन्छ। कुलदीप कार्कीजीलाई स्वागत अनि सर्वप्रथम त फेरि तपाईँलाई चितवनमा स्वागत भन्न चाहन्छु।
हस्, thank you.
जहाँसम्म लाग्छ तपाईँको यो तपाईँ मनाङ गइसकेपछिको चितवनको टुर्नामेन्टको चाहिँ फर्स्ट टुर्नामेन्ट होइन, अनि जस कस्तो हुँदैछ त यो यात्रा?
पहिलो फर्स्ट हजुर। रमाइलो छ भनौँ। अब म त सँगै सधैँ चितवनमै भइरहने खेलाडी पनि हो, एकदमै लगाव भएको नै हो म चाहिँ।
चितवनसँग एकदम लगाव भएको
यो मेरो पछिल्लो नेसनल टिमको क्याम्प पछिको चाहिँ पहिलो टुर्नामेन्ट पनि हो र अब जुन लेभलको हामीले मनाङमा गएर ट्रेनिङ गऱ्यौँ, त्यसपछि आएर काठमाडौँमा ट्रेनिङ गर्दैछौँ, त्यो मौसम र यहाँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ निकै नै तातो, अलिकति चाहिँ टेम्परेचर चाहिँ एकदम हाई रहेको छ यहाँनिर। अब खेल्नलाई थोरै थोर बहुत असहज चाहिँ भएकै हो, तर त्यति धेरै पनि होइन, किनभने रेगुलर चाहिँ म तराईमै खेलिरहने तराईवासी नै भएर पनि त्यति गाह्रो चाहिँ भएको छैन।
यति।
तर टेम्परेचरको हिसाबले चाहिँ एकदमै तातो चाहिँ महसुस भयो योपालि।
र यो पालि चाहिँ जस पञ्चदीपले तपाईँहरूलाई बोलाउनु भएको छ अनि कस्तो लागिरहेको छ उहाँहरूको हस्पिटालिटी सर्वप्रथम त होइन, अब तर उहाँहरू एकदमै यो टिममा के अरे टुर्नामेन्टमा पार्टिसिपेट गर्नुहुन्छ, ब्याङ अन गरिदिनुहुन्छ कि एकदमै स्ट्रङ प्लेयरहरू, एकदमै चर्चित प्लेयरहरूलाई झार्न चाहिँ अब्बल टिम, अहिले पछिल्लो समय प्याराडाइज पनि टिम रहेको छ होइन, र त्यही अनुसारले पञ्चदीप रियरली टुर्नामेन्टमा पार्टिसिपेट गर्छ, तर पार्टिसिपेट गरेपछि भयङ्कर प्लेयरहरू झार्नुहुन्छ क्या।
एकदमै त्यो चाहिँ एकदमै सही कुरा नै हो। म चाहिँ पञ्चदीपसँग यो दोस्रो वर्ष हो मेरो। म पहिलो वर्ष पनि यही टुर्नामेन्टको लागि आएको थिएँ, त्यतिखेर पनि हामीले एकदमै सशक्त टिम बनाउँदा बनाउँदै पनि हामी अब दुर्भाग्यवश हार्न पुग्यो सेमी फाइनलमा। यहाँ चाहिँ यो सिजनको कुरा गर्दाखेरि चाहिँ यसपालि पनि त्यस्तै अनुसारकै टिम बनाएको छ हामीले, नेसनल प्लेयरदेखि लिएर विदेशी खेलाडीसम्म छ हाम्रो टिममा। र अब आज चाहिँ हाम्रो सेमी फाइनल म्याच पनि छ। दाइहरूको चाहिँ सधैँ चाहिँ एकदमै दाइहरूले चाहिँ टिम बनाउनमा चाहिँ नो कम्प्रोमाइज, एकदमै राम्रो टिम बनाउनु भएको छ। रिजल्ट पनि अस्ति राम्रै आयो र आजको सेमी फाइनल म्याच पनि हामी राम्रै गर्छौँ होइन। अब दाइहरूले जस्तो हामीलाई विश्वास गर्नुभएको छ त्यसको चाहिँ हामी अब रिजल्ट भनौँ न एउटा पोजिटिभ रिजल्ट ल्याएर दाइहरूलाई पनि खुसी बनाउँछौँ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो? अभियसली अब एउटा टिमले चाहिँ यसरी प्लेयरहरू हायर गर्नुहुन्छ, त्यो दामी होइन, एकदमै प्लस पोइन्ट हो। तर पनि यो क्रिटिसिजम पनि आइरहेको हुन्छ कि क्लबहरूलाई चाहिँ, कतिपय क्लबहरूलाई चाहिँ आफ्नो स्थानीय प्लेयरहरूलाई खेलाएन, यो गरेन त्यो गरेन भन्दा कस्तो लाग्छ? यो टिमलाई त एकदमै एक हिसाबले हेर्नुपर्दा त मोरली त आफ्नो टिमलाई चिनाउन, ठाउँलाई चिनाउन त प्लेयरहरूले एकदमै बाहिरी प्लेयरहरू पनि प्लस पोइन्ट त गरिदिरहेको हुन्छ जस्तो लाग्छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अब अहिले अब नेपालको कन्डिसनमा कुरा गर्ने हो भने चाहिँ अब यो लेभलको दाइहरू जस्तो टिमले इन्भाइट गरेन होइन, हामी जस्तो भनौँ न एउटा प्रोफेसनल प्लेयरले चाहिँ यसरी टुर्नामेन्टहरू खेल्न पाएन भने चाहिँ अब मलाई लाग्छ जहाँसम्म खेलाडीको औचित्य नै रहँदैन, किनभने नेपालमा प्रोफेसनलिजमै भएन एउटा कुरा।
हजुर,
अब रेगुलर केही कुराको सेड्युल पनि सही समयमा भइदिएन र हामी सम्पूर्ण खेलाडीहरू चाहिँ यही टुर्नामेन्टहरूमा, लोकल टुर्नामेन्टदेखि लिएर अब मफसलको टुर्नामेन्टहरूमा नै चाहिँ आश्रित भएर बाँच्नु परेको अवस्था छ। अब यो अवस्थालाई हेर्दाखेरि एज अ प्लेयर मेरो हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै बेस्ट हो होइन। यति भएन भने हामी हाम्रो गुजारा कसरी गर्ने, कहाँ जाने भन्ने कुरा पनि हुन्छ। रह्यो कुरा दोस्रो चाहिँ तपाईँलाई अब लोकल प्लेयर भन्नुभयो, लोकल प्लेयर यसपालि चाहिँ हामीले हाम्रो टिममा लोकल प्लेयर भाइहरूलाई पनि खेलाएको छौँ, किनभने दुई तिनजना प्लेयर हाम्रो लोकल नै छ यहीँको बासिन्दाहरू। र त्यसपछिको
क्वार्टर पहिलो खेलमा अब गोलकिपर भाइले नि
अब राम्रो पर्फर्मेन्स पनि एकदमै राम्रो गर्यो भाइले। अब एकैचोटि चाहिँ सबै लोकल प्लेयर हाल्दाखेरि चाहिँ अब अपोनेन्ट सधैँ हाबी हुने गर्छ, किनभने अहिलेको सिचुएसनमा के छ भने सबैले सबै टिम सशक्त नै बनाउँछ। त्यो भएको हुनाले पनि दाइहरूले हामीलाई हायर गर्नुभएको र जसरी दाइहरूले चाहिँ दुईजना तिनजना गरेर चाहिँ भाइहरूलाई चान्स दिनुभएको छ, भाइहरूले पनि अब आफूलाई चाहिँ प्रुभ गर्दैछ। भोलिको दिनमा आज हामी 7-8 जना आएको छौँ, अर्को सिजन हामी 4-5 जनामा घट्न पाइयो भने दाइहरूलाई पनि सजिलो होइन। अब टिम लोकल प्लेयरहरू पनि प्रमोट हुने भयो। अब लोकल प्लेयरहरूले पनि अब खेलाएन खेल्न पाएन भन्दा पनि म कहाँ के कमी कमजोरी छ त होइन, देखेर हेरेर पनि सिक्ने कुरा हो नि त। अब प्रोफेसनल प्लेयरहरूले कसरी खेल्दैछ, दाइहरूले कसरी खेल्दैछ, त्यसलाई चाहिँ अलिकति आफ्नो मस्तिष्कमा राखेर चाहिँ अघि बढ्यो भने भोलिको दिनमा चाहिँ दाइहरूले पनि अवश्य कसैलाई पनि पैसा त्यतिकै खर्च गर्न मन हुँदैन नि त। लोकल प्लेयर भयो भने त हामीलाई नबोलाउँदाखेरि दाइहरूलाई पनि सजिलो भयो। त्यो कुराहरू बुझेर अघि बढ्ने हो भने चाहिँ लोकल प्लेयरहरूलाई पनि भोलिको दिनमा चाहिँ हामी जस्तै अब दूरदर्शी जतातिर गएर पनि खेल्न पाइयो, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि कस्तो लाग्छ त तपाईँलाई यो सानसानो भाइहरूलाई विभिन्न क्षेत्रको ठाउँहरूमा गएर चाहिँ तपाईँ खेल्नु भएको छैन, सायद अल नेपालै तपाईँ त अहिले मफसल प्रतियोगिताको त वान अफ the busiest प्लेयरको नाममा नै तपाईँ अग्रबन्दीमा हुन्छ क्या। अब मफसलको यो खेप, मेन त खेप शब्द युज हुँदो रहेछ होइन, खेप शब्दमा। अनि कस्तो लाग्छ कि तपाईँलाई यङ प्लेयरहरूसँग यसरी खेल्दा र अनि आफ्नो ज्ञानहरू सेयर गर्न पाउँदा चाहिँ?
कस्तो लाग्छ भने मलाई चाहिँ के लाग्दैछ भने जहाँ पनि म जान्छु, जति पनि मैले भनौँ न टिममा चाहिँ एउटा लोकल प्लेयरहरू या त युथ प्लेयरहरू पाएको छु नि, तिनीहरूमा एकदमै धेरै पोटेन्सियल छ क्या। म आफैलाई पनि भनौँ न अब खुसी लाग्छ त्यति त्यो यो लेभलको अहिलेको उमेरमा यति खेल्दैछ भने भोलिको दिनमा यो म्याच्योर्ड भइसकेपछि या त अझै यसले सङ्घर्ष गर्दै अघि बढ्यो भने त राम्रो राम्रो हुन्छ, खुसी लाग्छ। जस्तो मलाई चाहिँ देख्छु नि म जति अब क्वालिटी भएको प्लेयरहरू नै देख्छु क्या। नेपालमा फुटबल प्लेयरहरू चाहिँ युथ भाइहरूमा चाहिँ अझ धेरै चाहिँ छ होइन। अब जोस जाँगर छ, अलिकति टेक्निकल्ली पनि उनीहरू एकदमै राम्रो छ होइन, पछिल्लो समय एकदम राम्रो हुँदैछ।
अहिलेको पछिल्लो समय त टेक्निकली हो।
यसलाई चाहिँ अब मलाई जहाँसम्म लाग्छ स्थानीय सरकारले पनि चाहिँ उनीहरूलाई अलिकति प्रमोट गर्ने हो भने चाहिँ भोलिको दिनमा भाइहरूको भविष्य पनि म चाहिँ जहाँ जहाँ पनि जति पनि मैले देखेको छु धेरै ठाउँमा चाहिँ मैले राम्रो प्लेयरहरू नै पाएको छु। भोलिको दिनमा तिनीहरूको भविष्य पनि फुटबलमै के गर्छु अघि बढ्छु भनेर भन्नै राख्दाखेरि पनि उनीहरूलाई पनि फरक नपर्ला। तर त्यसको लागि चाहिँ स्थानीय सरकार र घर फ्यामिलीले पनि उनीहरूलाई चाहिँ अलिकति प्रमोट गरिदिनु पऱ्यो जस्तो लाग्छ।
तपाईँको अब फुटबलको जर्नीको बारेमा यसो बताउनुहोस् न, कहिलेदेखि फुटबल खेल्न थाल्नुभयो प्रोफेसनल्ली है? अब बच्चा बच्चामा त अभियसली बच्चा हुँदै अपग्रेड हुँदै अपग्रेड हुँदै अब यो लेभलसम्म आउनु भएको छ। स्टार्टिङ पोइन्ट, स्टार्टिङ इयर चाहिँ कहिले थियो र कस्तो थियो?
मलाई एक्ज्याक्टली स्टार्टिङ इयर भनेर चाहिँ त्यति ठ्याक्कै याद चाहिँ भएन, जे होस् मेरो चाहिँ दशक नै नागिसकेको छ प्रोफेसनल खेलमै होइन। अब म पनि यस्तै अब लोकल प्लेयर घर गाउँकै प्लेयरबाट नै अब सङ्घर्ष गर्दा गर्दै आफूभन्दा अग्रजहरूले खेलेको देखेर नै सिक्दै अघि बढेर आज यहाँसम्म आइपुगेको छु होइन। अब मेरो पनि ब्याकग्राउन्डलाई एकदम उयो गर्ने हो भने चाहिँ त्यो एकदम कष्टकरै छ। अहिलेको समयमा जुन लेभलको यो लोकल भाइहरूले चाहिँ अवसर पाइरहेको छ, हरेक कुराको सेवा सुविधा पाइरहेको छ, त्यो लेभलको सेवा सुविधा हामीले बेलैमा पाएको भए अझै केही माथिल्लो लेभल अझै पनि।
मैले कुरा काटिहालेँ, मैले ट्याक्कै तपाईँको फोटो अनिल सिंह छेत्री दाईसँगको हिजो म भेटघाट भएको थियो। हाम्रो चितवनको पूर्व खेलाडी हुनुहुँदो रहेछ, एन्फा ब्याचकै हुनुहुँदो रहेछ होइन। अनि सानो 2061 सालको देखाइरहनु भएको थियो कि सङ्कटाको, अनि त्यो लेभलदेखि खेल्नु भएको सङ्कटा कुन क्लबको चाहिँ यो एनआरटी या सङ्कटा, मसँग चाहिँ फोटो चाहिँ सेयर गर्नुभएको थियो। कुलदीप कार्की पनि छेउमै हुनुहुन्थ्यो कि त्यो प्लेइङ सेटमा।
हो, हामी चाहिँ त्यतिखेर मलाई जहाँसम्म लाग्छ त्यो क्लबको नभएर माडी गोल्ड कपको हुनुपर्छ हाम्रो यो माडी छ नि।
राइट,
माडीमा हुँदाखेरि मैले अस्ति भर्खर अनिललाई पनि भेटेँ, अहिले त्यो कुरा मैले फोटो पनि हेरेको थिएँ। त्यतिखेर भर्खर भर्खर लगभग हामी चाहिँ भनौँ न त्यही नै हो हाम्रो स्ट्रगल।
फुटबलको स्ट्रगल फेज।
फर्स्ट फर्स्ट टाइमतिर भर्खर भर्खर चितवनतिर छिरेर खेल्न थालेको अवस्था थियो। एकदमै कष्टकरै थियो भनौँ न। अहिलेको समय जस्तो छ त्यो समय थिएन पहिला। अहिलेको जस्तो भइदिएको भए त हामी पनि अझ राम्रो बेलैमा राम्रो ठाउँमा पुगिन्थ्यो होला। अहिले पनि नराम्रो त भन्न मिल्दैन, किनभने अब जहाँ जति जे जे गरे पनि सङ्घर्ष गर्ने हो, खेल्ने भनेको इनसाइड ग्राउन्डमै हो होला।
हजुर,
अब टप लेभल त्यो इन्टरनेसनल खेल्न सकिएन, तर नेसनल ठाउँमा चाहिँ आफ्नो राष्ट्रमा चाहिँ राम्रै चाहिँ भइरहेको छ।
डेफिनेटली तपाईँको नाम त यो भनौँ न लोकल टुर्नामेन्टमा वान अफ the, अझ पनि यो कुलदीप कार्की नाम भनेपछि छुट्टै छाप छ क्या, जे जस्तो जे भए पनि। र कुन कुन क्लबबाट चाहिँ तपाईँले व्यावसायिक फुटबल खेल्नुभयो? यो सर्वप्रथम चाहिँ कुन इयरमा चाहिँ सुरुवाती हुन्छ नि ए डिभिजन या?
मैले चाहिँ बी खेलेको लगभग मलाई जहाँसम्म लाग्छ 69-70तिर हुनुपर्छ, 69तिर होला म बी खेलेँ ज्ञान भैरवबाट।
हजुर,
अनि त्यसपछि मैले रेगुलर 2-3 वर्ष चाहिँ बी नै खेलेँ श्रीकुमारीबाट। त्यसपछि फर्स्ट चाहिँ मैले 72तिर हुनु होला बोइज युनियनबाट खेलेको थिएँ, बी ए डिभिजन खेलेँ। त्यहाँदेखि चाहिँ मेरो ए डिभिजनको यात्रा सुरु भयो। त्यसपछि सरस्वती, सङ्कटा, जावलाखेल 6-7 वर्ष हुँदा हुँदै र फेरि लास्ट इयर चाहिँ मैले सङ्कटाबाट खेलेर अहिले त अब लिग नभएको अवस्था छ। लास्ट लिग चाहिँ मेरो सङ्कटा भनौँ,
जे होस् अहिले नेपाल सुपर लिग पनि भर्खरै कुन टिम काठमाडौँ रेन्जर्सबाट खेल्नु भएको थियो।
काठमाडौँ रेन्जर्स।
जो सोचे अनुसारको चाहिँ जहाँसम्म लाग्छ सिजन हुन सकेन, जे होस् ओभरअल तपाईँहरूको पर्फर्मेन्स राम्रो नै थियो।
सकेन।
र अनि त्यो अनि फर the first time तपाईँलाई नेसनल टिममा कलअप पनि भएको, त्यही यो टुर्नामेन्टले यो श्रेय, यही टुर्नामेन्टलाई श्रेय दिनुहुन्छ कि या?
हजुर हजुर हो, नेसनल। मलाई चाहिँ अब जहाँसम्म लाग्छ अब सबैको चाहना नै हुन्छ होइन नेसनल टिम चाहिँ। मेरो पनि पहिलादेखिको ड्रिम थियो, तर पछि मैले पाएँ पनि अस्ति अब केही कुराहरूले गरेर म अब फेरि क्याम्पबाट बाहिर भएँ। तर धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। अब नेसनल टिममा त्यो लेभलको हाई लेभलमा चाहिँ धेरै कुराहरू हुँदो रहेछ, त्यो ममा मिस भएर पनि होला म आज त्यो ठाउँमा छैन, बाहिरिनु पऱ्यो। भोलिको दिनमा चाहिँ त्यसलाई चाहिँ मैले अब सुधारेर अघि बढ्छु र अझै पनि चाहना छ चाहिँ नेसनल टिममा एकचोटि चाहिँ खेल्ने भन्ने होइन। अब श्रेय भन्दा पनि अब यो वर्षको एनएसएल चाहिँ मैले त्यही अनुसारको नै प्रिपेरेसन गर्दै थिएँ कि यसपालि चाहिँ म अब राम्रै गर्छु, यसपालि चाहिँ अब
हजुर, किनकि ए डिभिजनमा भइरहँदा त क्लब अब कोचको आँखा भनेको नेपाल सुपर लिगमा नै थियो नि त,
एकदमै हो। अनि कोच पनि कन्टिन्यू आएर चाहिँ एनएसएल हेर्दै हुनुहुन्थ्यो होइन, माथि बसेर हेर्दै गर्दाखेरि चाहिँ अनि यसपालि चाहिँ अवसर छ, यसपालि चाहिँ अझ राम्रो गरौँ न अलिकति, why not भनेर गर्दाखेरि चाहिँ पाएँ, गरेँ, अब राम्रै भयो। एज युजुअल एक्सपिरियन्सको हिसाबले भन्ने हो भने चाहिँ is the best.
टिममा राम्रो एक्सपिरियन्स। अनि मनाङको मलाई अब दो तपाईँ टिममा नसेलेक्ट नहुनु भए पनि मनाङको एक्सपिरियन्सको बारेमा चाहिँ बताउनुहोस्, यसको बारेमा कस्तो रह्यो त तपाईँको मनाङको यो नेसनल टिमको क्लोज क्याम्पमा
मनाङमा चाहिँ मनाङको एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ त्यो एकदमै बेस्ट रह्यो। अब भनौँ न फुटबल जीवनकै पहिलो ट्रेनिङ थियो त्यो, जुन चाहिँ हाई अल्टिट्युडमा ट्रेनिङ होइन। त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो टाइपको ट्रेनिङ चाहिँ टाइम टु टाइम चाहिँ हरेक प्लेयर या हरेक टिमले चाहिँ गरिराख्ने हो भने
खासमा किन गराइन्छ र के को लागि पनि भनिदिनु है।
त्यो चाहिँ तपाईँलाई कस्तो हुँदो रहेछ भने अब तपाईँलाई ब्लड सर्कुलेसन चाहिँ एकदमै त्यसले चाहिँ ब्लडको यो पनि हाई गराउने, ब्लड पनि बनाउने एउटा त्यो टाइपको हुँदो रहेछ। र मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भने ब्याक टु मनाङको त्यो ट्रेनिङ पछि फर्किसक्दाखेरि चाहिँ मेरो इनसाइड पिचमा चाहिँ फुटबल ग्राउन्डको पिचमा चाहिँ त्यो ट्रेनिङ र त्यहाँको बसाइ त्योले गरेर चाहिँ एउटा ब्रिथिङमा पनि एकदमै इम्प्रुभ हुने होइन। अब मसल्सहरू पनि भनौँ न, अब माइन्डसेट हरेक चिज चाहिँ एकदम स्ट्रङ भएको र एकदम रिफ्रेस टाइपको फिल चाहिँ हुने रहेछ। र मलाई जहाँसम्म लाग्छ हरेक टिमले, हरेक प्लेयरले र चाहिँ त्यो लेभलको ट्रेनिङ चाहिँ गर्ने हो भने हरेक क्लबले प्रत्येक प्लेयरलाई पनि राम्रो र क्लबलाई, टिमलाई पनि एकदमै त्यसले चाहिँ प्लस पोइन्ट पनि हुने रहेछ। किनभने हामीसँग यति राम्रो इन्भाइरोमेन्ट, यति राम्रो चाहिँ नेचर यो हुँदाखेरि पनि हामीले नगरिरहेको, नभइरहेको हुँदाखेरि चाहिँ यसपालिको अनुभवले चाहिँ मलाई त्यो बतायो कि त्यो ट्रेनिङले चाहिँ, मनाङको ट्रेनिङले चाहिँ इन्टरनल हरेक प्लेयरमा चाहिँ एउटा भनौँ न एनर्जी बुस्टदेखि लिएर मसल्सहरू, माइन्डसेटहरू एकदमै चाहिँ पोजिटिभ स्ट्रङ चाहिँ बनाउने रहेछ त्यो अल्टिच्युड ट्रेनिङले चाहिँ।
अनि त्यहाँ चिसोबाट आउँदा र यहाँ तातोमा आएर एक्सपिरियन्स गर्दा चाहिँ गाह्रो हुन्छ होला है अलिकति।
हो, त्यसले चाहिँ एकदमै गाह्रो, तर तपाईँलाई अब म त यसरी डुली हिँड्ने भएर पनि होला, अब केही समय लाग्छ, तर अब एडजस्ट चाहिँ भइसकेको छु। गाह्रो त गाह्रो नै हुन्छ, किनभने अब तपाईँलाई मनाङबाट काठमाडौँ, काठमाडौँबाट डाइरेक्ट यहाँ झर्नु पर्दाखेरि अहिले यहाँ लगभग तपाईँलाई 42 to 45 टेम्परेचरमा बसिरहँदाखेरि चाहिँ गाह्रो त अवश्य गाह्रै भइरहेको छ।
ओभरअल यत्रो लामो, अब अन्त्य अन्त्यतिर छौँ हामी, यत्रो लामो जर्नी कन्टिन्युसली हुँदैछ फुटबलको जर्नी, र फुटबलको यो जर्नीबाट चाहिँ तपाईँले के सिक्नु भइरहेको छ कि? अब अझ पनि लर्निङ प्रोसेस नै हुन्छ नि त, हामी पनि लर्निङ प्रोसेसमा तपाईँ जबसम्म मान्छे मरण हुँदैन त्यो बेलासम्म नै लर्निङ प्रोसेस नै भइरहेको हुन्छ नि।
फुटबलमा के सिकेँ भन्दा पनि अब मैले चाहिँ स्टार्टिङमै फुटबलै सिकेँ होइन। फुटबलै सिक्ने हुँदै गर्दाखेरि चाहिँ अब फुटबल फुटबल भनेर चाहिँ पहिला खेललाई खेल जस्तो रमाइलोको लागि खेलियो, पछि यसलाई नै व्यावसायिक बनाउँदा बनाउँदै अहिले चाहिँ व्यावसायिक रूपमा भनौँ न एउटा अब जिन्दगी जीविकोपार्जन गर्ने चाहिँ स्रोत नै यही रहेको छ। र मैले चाहिँ यसलाई अब अहिले के सिकेँ भन्दा पनि मैले चाहिँ यसलाई अब लाइफ टाइम मेरो अब जब जस्तो एउटा होइन, घर चलाउने बाटो जस्तो चाहिँ एउटा बिजनेस नै बनाएँ र आजसम्म पनि म त सिक्दै पनि छु होइन। अब यो कहिले पनि सिकेर सकिँदैन नै रहेछ फुटबल एउटा खेललाई चाहिँ प्रोफेसनल जब भइन्छ तब चाहिँ यो अपग्रेड हुँदै गर्दाखेरि आफू पनि अपग्रेड हुनै पऱ्यो। त्यो सँगसँगै अहिले धेरै कुराहरू सिके पनि सिक्न बाँकी पनि छ। र मेरो एनालाइसिसमा चाहिँ मेरो लागि व्यक्ति फुटबल चाहिँ अहिलेको समयमा भन्ने हो भने मेरो चाहिँ एउटा यो आम्दानीको स्रोत र एउटा भनौँ न अब जब नै भन्ने गर्छु। जुन
फ्यामिलीलाई त कतिको टाइम दिन सक्नु भएको छ? भर्खरै तपाईँको त छोरी पनि जन्मेको अलि धेरै भए तापनि तपाईँले आजकल चाहिँ मैले टिकटकतिर पोस्ट आइरहेको देख्छु, तपाईँ छोरीसँग जे होस् कहिलेकाहीँ फ्री टाइममा चाहिँ टाइम दिइरहेको देख्छु, कतिको टाइम दिन भ्याउनुहुन्छ यो फुटबल जर्नी?
फ्यामिलीलाई मैले त्यति धेरै टाइम दिनको चाहिँ भ्याएको छैन, किन भन्दाखेरि अब अहिले चाहिँ तपाईँलाई लगभग 7-8 महिनै नै भइसक्यो यो कन्टिन्यू यो मोफसलको टुर्नामेन्टहरू भइरहेको हो। र म चाहिँ एकदमै व्यस्त व्यस्त हुँदाखेरि कहिलेकाहीँ अब अस्ति भर्खरै पनि मैले 4-5 दिन यसै गरी महिनामा पनि मैले 2-4 दिन पनि दिन भ्याइरहेको छैन, कमै छ। अब छोरी 7 महिनाको भयो, 7 महिना म छोरीसँग लगभग 1 महिना पनि सँगै बसेको छैन होला, त्यस्तो खालको बिजी सेड्युल भएको हुनाले कहिले कता कहिले कता घरबाट नधाउन अवस्था नभएको हुँदाखेरि कहिले कहाँ कहिले कहाँ हुँदै गर्दाखेरि
कतिको लकी हस्बेन्ड फिल गर्नुहुन्छ त अब जुन हिसाबले आफ्नो वाइफले बुझेर तपाईँलाई हुन्छ नि यो लेभलसम्म फुटबलमा छुट तरिकाले खेल्न दिइरहनु भएको छ नि त, दो तपाईँको जब भए तापनि मान्छे त कति किचकिच गरेर हुन्छ नि त, अब ए हामीलाई टाइमै नदिने तपाईँ खालि बाहिरको बाहिरै भन्ने कुरा पनि हुन्छ नि त।
त्यसको लागि चाहिँ म एकदमै लक्की ठान्छु आफूलाई, किनभने ऊ पनि एकदम बुझ्ने छ र उसले पनि मलाई जब चाहिँ हाम्रो भेट हुँदै गर्दाखेरि नै म एउटा फुटबल नै खेल्ने सुरु गरिसकेको थिएँ।
It's love story.
अनि त्यो बेलादेखि नै बुझ्दै थियो र अहिले चाहिँ झनै अब भनौँ न अब फ्यामिली भइसकेपछि चाहिँ अहिले पनि उसले एकदमै बुझेकै हुनाले म आज पनि यहाँ छु होइन। अब उसले नबुझ्दैन थियो भने त म यहाँ हुन्थिनँ होला। अब फ्यामिली चाहिँ एकदमै सपोर्टेड नै छ भनौँ न।
र डिफेन्डर, अब गेमको कुरा गरौँ, तपाईँको पोजिसन सेन्टर ब्याक होइन, अब सेन्टर ब्याक पोजिसन कतिको टफ हुन्छ र यङ प्लेयरहरूलाई यो सेन्टर ब्याक यदि बन्न चाहना राख्ने खेलाडीहरूको लागि चाहिँ तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
सेन्टर ब्याक भन्दा पनि अब सबै पोजिसन एकदमै टफ नै हुने गर्दछ। त्यसमा चाहिँ अलिकति आफ्नो एक्सपिरियन्स र अलिकति आफ्नो माइन्डसेट पनि हो। अब हरेक कुराहरू चाहिँ बिस्तारै खेल्दै गएपछि होइन, एउटा ट्रेनिङ गर्दै गएपछि, एउटा फोकसफुल्ली वर्क गर्दै गएपछि बढ्ने बन्ने नै हो।
र आज चाहिँ मेरो उसमा कुरा गर्ने हो भने चाहिँ अब टफ त हरेक ठाउँमा हरेक किसिमले टफ नै हुन्छ, किनभने तपाईँलाई अहिले चाहिँ कुनै पनि प्लेयरलाई चाहिँ राम्रो नराम्रो भन्ने अवस्थै छैन, किनभने सबै आफ्नो ठाउँमा आफ्नो चाहिँ स्किलमा स्किलफुल प्लेयरहरू छ भनौँ न, होइन। त्यो भएको हुनाले चाहिँ अब म चाहिँ के सजेस्ट गर्छु भने पोजिसन जस्तो जे जहाँ खेले पनि आफूले आफूलाई चाहिँ निखार्नु एकदमै जरुरी छ। त्यसको लागि चाहिँ अब सबभन्दा ठुलो कुरा डिसिप्लिन नै हो, होइन। इनसाइड ग्राउन्ड, आउटसाइड ग्राउन्ड हरेक ठाउँमा इच एन्ड एभ्री ठाउँमा चाहिँ आफूले आफूलाई डिसिप्लिनमा राखेर एउटा हार्डवर्क गरेर अघि बढ्ने हो भने चाहिँ फुटबल खेल मात्र होइन, खेल भन्ने बित्तिकै सजिलो भन्ने हुन्छ, तर फुटबल खेल एकदम हार्ड पनि छ। जब प्रोफेसनली गइन्छ तब एकदम हार्ड छ। त्यसको लागि चाहिँ आफूले आफूलाई एकदम निखारेर बस्ने हो भने चाहिँ हरेक ठाउँमा हरेक तवरले इजी नै हुने गर्दछ।
अन्त्यमा कुलदीप कार्कीजीको फ्यानहरूको लागि के सन्देश?
फ्यानहरूको लागि चाहिँ अब thank you so much भन्छु म फ्यानहरूलाई चाहिँ, किनभने अब उहाँहरूकै माया साथ सपोर्टले गरेरै चाहिँ अब यहाँसम्म छु म, यतिसम्म परिचित छु, होइन। अब अझै पनि मिहिनेत गर्दैछु, अझै फुटबल खेल्दैछु म। अब जहाँ जान्छु, जसरी जुन पनि ग्राउन्डमा जान्छु त्यहाँनिर चाहिँ मैले माया साथ सपोर्ट पाएको छु। त्यसै गरी धेरै ठाउँमा अझै पनि म पुग्दैछु, पुग्छु होला, त्यतिखेर पनि चाहिँ हजुरहरूको माया साथ सपोर्ट पाउने आशा राखेको छु। त्यही भन्नाले सधैँ साथ सपोर्ट गर्नु होला। Thank you so much भन्न चाहन्छु।
धन्यवाद समयको लागि। Thank you so much.
Thank you. Thank you.